For higher ground. Can't see in front of me, my enemies have tried every possibility, ability to know if I can bleed. If that's what you wanted, you won't get it tonight.
Good morning दाई।
Good morning.
अनि दाई, वाइन हो?
चाउचाउको वाइन।
हो, माया लाग्यो।
यसको यस्तो छ क्या वास्तविकता, अब ठ्याक्क यसो होइन, ठ्याक्क।
24 टिप्पणी बनाइदिउँ। म त यी छवटै हानिदिनु लाग्यो फेरि एक्लै।
के हो त नि त?
छोडिदिनु, अनि म चाउचाउ खाने, यही खान्छु।
आफ्नो रियल रूपमै आइस त। बिहान बिहान समोसा ल।
केटाहरू डुनट तरकारी खाएर हामीलाई फुक्का समोसा बोकेर आएर।
म त खाएकै होइन झन्।
गुड मर्निङ सबैजनालाई। अनि आज डे 3।
माथिकोमा जान्छ होला, डुनट जेरी बोकेर आउँछ होला भनेको त कहाँ हुने, बिहान बिहान यसो फुक्का समोसा बोकेर आयो।
यहाँ त पानीले हानेर खानु पऱ्यो, न चटनी छ।
अघि एक बाइट हानेको डाइरेक्ट घाँटीमा अड्केला जस्तो हो कि।
अलि हामी बचायो भने तिमीलाई नि।
दाइ, बल्ल एउटा।
ल, अनि आज डे 3। अनि दाइ जाने पोखरा, दाइ चाहिँ पोखरा जानुहुन्छ। अनि हामी अब तिनजना हुन्छ। आज दुई काले, ठुलो काले, सानो काले ल्यायो भने चाहिँ म यहाँ बसेर वेटिङ थापेर बस्नु पर्ला जस्तो छ।
यसले सामान केही हेर्दैन, यसले हराउँछ दाइ। कसम के, सामान यहीँ हुन्छ, उता उता हेर्छ। खोइ खोइ, कहाँ कहाँ यहीँ छ भनेपछि बल्ल थाहा पाउँछ।
होइन, ल्यायो भन्दा न, मैले यता बस्छु, म यहाँको एउटा भाइ
सब हराउँछ।
मलाई झलक झलक त्यही मात्रै याद आयो क्या साला।
मलाई नि हालिदिनु भएको, म त समोसा खान्छु नि।
खाऊ न, हाल्दैछ कहाँ समोसा नि, त्यो फुक्का समोसा।
अब एउटा त सक्नै पऱ्यो आज।
यति खाएर जाने होला नि केटाहरू ल्यायो भन्न।
कहाँ देख्ने अब भाषा भेटेर के छ देख्ने अहिले कहाँ उहाँ डाँडाबाट नि भाषा आउँछ नि यहाँ। अनि यहीँ पेटभरि भएर जाने हो कालेर। ल हाल।
समोसा खानु मन लाग्यो कि सब।
ल, म नि खाएँ, चम्चा त छैन, हातले होला।
दुईवटा तिनवटा अन्डा ल्याऊँ, पहिला अन्डा फ्राई गरौँ, त्यहाँपछि भात पनि हालिदिउँ, त्यहाँपछि मासु हालौँ, अनि भइहाल्यो, पुगिहाल्छ त्यहाँ।
ल, हाम्रो दाइ चाहिँ अब जानु लाउनु भयो पल्टनमा।
म चाहिँ ल आज भर्ती देखाउने, फेरि आज गल्लाले भएको त गल्ला।
गल्लाले।
ल, दाइलाई उतामा छोडेर ल्याएछ काले।
राम्रो मलाई उ देख्छ नि, यसो हाल्नु नि।
भर्तीसँग क्यास छ?
क्यास छैन अहिले, उसमा हुन्छ, पुग्छ।
गरौँला लिएर आएको कि।
के गर्ने गर।
ल दाइ, राम्रोसँग जानु।
राम्रोसँग आयो हुन्छ माछा।
ल है, हामीलाई बाई बाई।
बाई।
By by.
ल ल ल।
ल, अनि दाइ चाहिँ पोखरा गयो, दाइ चाहिँ पोखरा जानु लाउनु भयो। अब हामी चाहिँ आज लास्ट नाइट हानिन्छ। काले लिएर माथि माथि गइदिन्छ क्या। म एउटा भाइसँग बस्छु यहाँ एक्लै, एक अरे दुईजना भएर बस्छु।
त्यही गरौँ ल।
लाइट त लाइट नि भन्यो नि, त्यो लाइट हेर्छ न नत्र।
डाइरेक्ट माथि बेलुकासम्म बसे नि हुन्छ कि, यहाँ त रावलामा खासै हाल्दैन जस्तो लाग्यो, पानी खानु
वेटिङै भएर बस्छु अरे।
बेलुका त रावला त
रापरा त नि त्यहाँ खेल्यो नि, त्यहाँ खेल्नु होला जस्तो लाग्यो।
माछा अब हिजोको 10 केजी अरे, अब आज निस्किन्छ। त्यही भएर माथि कहीँ गरौँ भने कि यो सानो गाडी डढाएर हो क्या, गभर्मेन्टले त्यो हेरेर डह्रो खोज्न लाग्यो।
वेटिङ थाप्ने?
दिनभरि त वेटिङ थापेर बस्नु पर्दैन नि माथि नि। कहाँ अब यहीँ सबै पोको परेर बस्नु नि एकै ठाउँमा भनेपछि छुट्याएर वेटिङ थाप्यो भने त पर्छ नि त। एउटा न एउटा त पर्ला नि बेलुका, यस्तो कत्ले पर्ने भइहाल्यो नि आधी केजी।
तरकारी त हुन्छ नि, पर्न नि त्यो मासु ल्याउँला नि।
अँ, त्यही।
त्यो अहिले चाहिँ मैले दुईवटा रडमा गङ्गटामा थापेछु, अनि एउटा कालेले चाहिँ दानामा थापेछ। हैट, म त रापला खेल्न मलाई लाग्ने, बरु वेटिङकै भरमा बस्नु होला हिजो फुर्केको देखेर।
वेटिङ हाने नि, ठुलोले हान्दैन नि। उसमा नि हान्छ होला।
के?
देखिने ठाउँ पछाडि यस्तो नि वेटिङ धैर्यता गर्नुपर्छ।
बरु त्यहीँ अहिले।
तर हाम्रो यो खोलाको यसरी गरेको सानो हो कि।
ए, मैले त बेलुकामा जान्छ जस्तो लाएर त उताको रही उतै गर्छ जस्तो लाएर झन् हल्का यस्तो ट्याप ट्याप गरेको त प्याट गएको क्या, त्यो ढुङ्गामा उस गर्दैन नि सर। त्यो माछा यता जानुपर्ने हो क्या साला, उता कुदेको थियो बेलुकातिर। अब भात त त्यस्तै भयो क्या अरे।
बेस्ट अफ लक है केटाहरू।
कत्रो उफ्रियो।
ल, बेस्ट अफ लक केटाहरू ल।
हामी जानु लाग्यो। म यहाँ यसो थोरै लिएर आउँछु कि।
ओ, त्यो राख्ने, त्यो किन उस गर्छ?
लैजान्छ नि, यत्तिकै गरिरहेको छु यार। दाइ, यो देखाउँदै जाने बाटोमा।
त्यो झिप्पा फाल्दैन, झिप्पा नाच्ने भने।
खेल खेल दादा।
त्यो दाना नि, दाना नि हाल नि प्लास्टिकमा।
नि बनाएकै हालिदिन्छु। हिजो चक्लेट हाल्यो।
ल, अब केटाहरू चाहिँ जानु लाग्यो अरे माछा मार्न उता माथितिर। अब म र हाम्रो आवाज भाइ चाहिँ यहीँ बस्छ, मलाई कम्पनी दिएर बस्छ भाइ चाहिँ।
कुन कम्पनी हो?
प्याट्टा कम्पनी। ल, कालीले पारेको भिडियो आउनु पऱ्यो ल।
पारेको?
पारेको। 5 किलो पऱ्यो नि ल, कपाल चिन्डे होला।
दाइ, नाइफ साइफ लैजानु पर्छ कि बाटोमा केही केही?
स्याल त अक्का भेटिन्छ।
नाइफ भन्दा नि हजुरलाई त कैँची चाहियो।
कैँची त अब
स्याल त अलि भेटिन्छ कि।
सिसा काट्नुपर्छ कि। ल जाऊँ दाइ।
ल,
है, हामी टन्नै बोकेर जानुपर्छ कि हौ?
ल ल ल केटाहरू ल।
शुभ यात्रा।
ल।
तपाईँको यात्रा शुभ रहोस्।
ल ल, म
हेर्ने गर्ने सामान फेरि त सुन्दैन यसले त। बोक्दैन पनि।
ओके।
पक्का माछा मार्ने जस्तो देखेछु त। अखब गर्मी यार, माछा मार्न कम त गाह्रो छ, यस्तो घाम खानुपर्छ। यसो यहाँ हल्का केराको पातहरू हल्का छाऱ्यो भने पाइरह। मेरो रड त जिउँदैछ, हल्लाउँदै हल्लाउन्न यार। अब हेरौँ केटाहरूले अब तरकारी ल्याउँछ ल्याउँदैन रहेछ। अब फेरि अब भिडियो खिचौँ भन्दा नि अब मसँग ट्राइपोड पनि छैन, केही छैन यार। यसले माछा पऱ्यो भने कसरी खिच्ने होला फेरि? दादा आज चिलमा छ, माछा परेको छैन। लास्ट गर्मी क्या। हे पुलको छाया जहाँ आउँछ त्यहाँ त सर्दै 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 बसिरहेको। माछा मार्ने कम त गाह्रो छ। अब केटाहरूले कति पाऱ्यो होला यार, तरकारी ल्याउँछ कि ल्याउँदैन। कति गर्मी क्या, आम्मामा। खाना यार, उयो केही नदेखेर रहेछ यार। दुई तिन लट फेरिराखेको गङ्गटो। अब भोलि ब्याक टु पोखरा। स्याङ्जाले पनि पत्ताएन, पत्ताएको हो क्या र झिक्न सकेन। एउटा झुन्डे नि हेर, अब त 2-3 किलोको भयो भने चल्छ अब त यार। साँझ नि भयो। अनि आज चाहिँ टन्नै टोलीहरू जुधेछ। आज रावल हान्न पाउन जस्तो छ मैले। प्याक छ उता पारी पारी नि गख। अब वेटिङ हेरेर बस्ने म त अब। अब केटाहरूको आसमा अब पाऱ्यो नि। अब खाना बनाउनु हुन्थ्यो केटाहरूले, माछा पारेछ भन्छ सानो सानो। त्यो भएर अब केटाहरूलाई कुर्न पर्छ। अब केटाहरू आइस मात्रै बनाउनु पर्ला जस्तो छ माछाको तरकारी। ल ल ल, आऊ आऊ केटाहरू।
रापला फुटालिदिने यार सरले।
अँ, पत्ताएँ मैले।
ल।
देखाइदिनु।
नपत्याउने अरे भक्तिले।
कसले त?
कसले?
निकाल्ने।
ए, मैले रापालामा सहर पारेको के?
रापला फुटालिदियो।
ए दाइ, हेर्नु हेर्नु त, यसले नपत्ताएको।
यहाँ हेर्नु नि, रापला म देखाइदिन्छु पहिले।
रापाला।
कसको?
मेरो फकड यहाँ सानो।
यहाँ सहर छ कि?
कसो फुटाइदियो त नि ढुङ्गा भन्दै गेले?
माछा परेको तान्दा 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 खोइ कहाँ के पत्ता लाग्यो, मलाई पनि थाहा भएन कि यहाँ माछाको रन्को लगाएर। छैन कि।
यस्तो फुटाल्दै कि।
ए ढुङ्गामा हानेको मान्छे।
सहरले हो कि?
सहर निकाल यसले।
निकाल देखाइदियो।
ए, यसले नपत्ताको कि माल देखाउला तल फेरि।
देऊ न।
सहर परेको रापला फुटाल्दै कि यत्रोले क्या हो?
कसरी फुटाइदियो त नि?
खै। सानो कालले तानेको थियो के अरे, हेरेको जिब्रो।
तानेर
बिचरा छोडिदिनु पर्छ नि यार यत्रो त।
खानी रे कि उसको जिन्दगीमा पहिलोचोटि परेको होइन।
यो अर्को फेरि, यो अर्को, यो कालदाइले पार्नुभएको।
तरकारी भयो त।
बनाउनु लागिसक्यो।
पकाएन, अलिकति पकाउनु, ग्यासमा पकाउँ भनेर।
डह्रो भोक
भोक लाएर औडै भएको बेलामा।
मान्छे त दिन्छ फेक्छ 7 जना रापाला भन्ने हेर अनि म त हेरेर वेटिङ थापेर बस्दिएको।
7जना।
7 जना फङ्कडा पाएन।
अरू दुई तिनवटा
के पऱ्यो त्यहाँ? पऱ्यो त पर्ने त। ल ड्याड, त्यो माछा ढ्याङ ढ्याङ गरिहालौँ त।
केलाइदिइहाल्यो म्याच।
केलाइदियो भने केलाएर छिटो उस गरिदिउँ न। ल माछा पर्दैन रावाला काला कामै होइन।
दोकान त बन्द भयो होला है अब त।
किन
के के खानेकुराहरू ल्याएर खानु भनौँ न, भोक लाग्यो लाग्छ।
होइन भात पकाइदिनु नि त छिटो, यहीँ बसेर छिटो पाइहाल्छ।
यहीँ चुलो यहीँ ल्याउँछ सागुको।
के भन्छ नि माछा पर्ने त होइन, छोड्दैन त्यो। उसकै उसको ग्यासमा पकाउने कि
भात पाक्छ त ग्यासमा।
पाक्छ कि त्यो किटली सिटीमा उमाल्दै पानी परेर उमाल्दैछ त।
ल तैँले गर, हामी त माछा मारेर आएको, अब तैँले गर। यहाँ भोकले औडै भएछ, पायो भए त्यही समोसा खान्छु जस्तो भएछ अहिले।
त्यो समोसा त दियो त्यो बहिनीलाई,
भन्न त भनेको थिएँ न।
बिचरा माया लाग्यो अनि दिइदियो नि।
ठिक छ, आज सहर पारे फिलिङ्स पनि लियो।
ल जाउँ न त्यसो कुरो दोकानतिर, दारू खाएन होला क्या।
रासन पानी पनि ल्याएन, खै देखा त
के छ र रासन पानी यस्तो?
दोकानै बल्ल बल्ल भेटाएको अझै। ल छिटो गरेर माछा बनाइदियो ल्याउँ है, माछा बनाइदिउँ अनि भात खाऊँ अनि सुत्दिउँ अनि। राइट, यो चाहिँ हाम्रो तरकाले यो कालेले मारेको सहर हेर्न मन लाग्यो।
उ त्यो पनि मैले पारेको कि।
यो पनि कालोले पारेको नि।
यो पनि त्यो दिन
फर्स्ट लडमै हो यो त।
यसले नै पारेको आमामा।
ए दानामा
कालोले पार्नु हुन्न,
यो त आधी किलो बढी रहेछ त है।
राबो लगाउँदा पारेँ अब।
काले आधी किलो बढी रहेछ यो त है।
यसले पनि डेन्जर हान्थ्यो है, छ्याङ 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 हान्दै थियो।
थम्नेल बनाउनु पर्छ क्या हो। काले, ए कालेले पारेको सहर।
मैले हान्दिनँ हाने क्या, कहाँ हान्ने त बल्ल बल्ल परेको छ र खाने।
तरकारी छैन नि, खानु परेन।
ए आमामा,
अस्ति नै एउटा रिलिज गरिदिइहालेँ त मैले।
यसको लाइफको फर्स्ट क्याच चाहिँ हाम्रो कालेको रापालामा फेरि
कस्तो खाइदिएको के
के अरे मान्छे अनुसारको परेको क्या फेरि के ओठे परेको रहेछ है।
यो फेरि रियर, रियर हो कि मैले सधैँ ओठे मात्रै चाहिँ पार्छु।
ओठ
अहिले 3000को रापालाई उडाइदिएको त, जिउदै उडाइदिएको कि हेरेको त हँसो लागेर।
है कस्तो हानेको नि यस्तो धेरै नि जिउ रोडनी गरेर।
अब मैले पनि झड्का हानिदिएको नि, अनि झड्का त क्यान घुचुघुचु भएको नि, तान्दै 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 अड्क्यो जस्तो लाग्थ्यो। पछि हेरेको त यताउति यताउति लैजान्छ त, ए र माछै रहेछ।
आमामा दिएँ है कालेले।
ल ल ल समित गुरुङ ल,
ए हालिदिउँ है
कहाँ सुँगेको त नि माछा नि, गनाएको माछा भयो।
यो त फ्रेसै खोलाको हो। अनि
समित गुरुङ ल, यस्तो दामी पिस छ, दुइटाले भरियो त भाँडा त।
के अरे अर्को हाल्ने
खुब अट्छ, धेरै अट्छ भन्थ्यो त्यसले।
अर्थ होला, अर्थ टाढा त अर्थ।
ल हाम्रो यहाँ तरकारी रातिको 11 बजे समीर गुरुङले ओए
केटाहरू अति भोक लागेको रहेछ। अब म स्पेसल खोला हुन्छु नि
अझ भात सात बनाएर राख्छ रे अझै।
होइन, भात सेलाउँछ भनेर हो क्या के किरा पऱ्यो
एकछिन एकछिन एकछिन, होइन किन के भन्छ अरे हजुरको लागि हेर्नु, कालो भए भए पनि हेर्नु त, यसरी माछा मारेर ल्याएको छु। एउटा राम्रो खालको सनस्क्रिन किनिदिनु है।
अनि कस्तो कागलाई अनि सनस्क्रिन के काम त नि, बकुला हो काम लाउँछ त नि।
ए अलि अगाडि त गोरै थिएँ है, अलि अगाडि त गोरै थिएँ, आज त अबि होइन त्यहाँ नजिक भएकोलाई त आएको कस्तो दुःख परेको थियो भनेर।
ल काले देखाउन बिचरा यस्तो कालेले यस्तो सेक्रिफाइस गरेछ काले। म पनि हो नि घाममा यस्तो खटेको झन् लुक्ने टकुल गर्ने ठाउँै नपाउने।
कहाँ त अनि टोइलेट गर्ने झाडीमा गएको त नि।
हजुर त ठिक हो, हामी मुतेको ठाउँमा। यो त चर्पी हो कि चर्पी?
त्यहाँ यता गयो मुतमुत गनाउने गु गनाउने के त्यहाँ नि ठिक कस्तो ठाउँमा बसेको त काले काम
मैले त हगेको नि यता त,
होइन त, यता त
होला।
म त हामी त वहीँ होटलमै त हगेको नि।
कहाँ हग्ने? आइए उहाँ हग्दिएको।
भक्ति हो बिहान हग्न गएको आफै हो हगेको
म त यहाँ उता उता।
उयो यो त ए धार्चे सिंह बगेर घारीमा हो। हजुर सेतो मादल देखाएर, सेतो मादल देखाएर।
भक्ति हो हग्न गएको बिहानै।
ए होइन यस्तो यस्तो दुःख गरेछ होइन, यस्तो सब्सक्राइब गरिदिनु यस्तो होइन सेक्रिफाइस कालेले झन् होइन आफ्नो कलर सेक्रिफाइस हान्दैछ झन् छालाई।
कस्तो भयो त्यो?
त्यही सेक्रिफाइस हानेर त गोल्डन माछी मारेर त नि आज सानो
भयो। अलि ठुलो परेको भए चिन्डे भइसक्थ्यो हजुर,
चिन्डे डाइरेक्ट खुर्काइदिने नि।
चिन्डे भइसक्थ्यो कि हजुर।
हिजो परेको त चिन्दै भयो कि
पर्न त परेन नि, जे हो नि सानो कालेले त पारे नि रापालामा अझ
यसपालिको रापालामा फर्स्ट सिजन भयो, धानमा त देखिहाल्नु भयो, कहाँ खस्यो रोडमा पनि थाहा पाउनु भयो होला।
त्यो त हाम्रो हिमाली फुली दाइले हो खसालिदिएको।
दाइले नै रड किन्नु भयो अरे।
किने छैन बोतल किने तिमीले जस्तै पहिलाको
खै यता काली यता लैजाउँ न।
दाइले किन्ने हो नि त।
ए रेसिपी नि के दियो भने एउटै मात्रै अब नर्मल तड्का लियो है।
अर्कोचोटि आयो भने नि कहीँ जानु
अर्कोचोटि आयो भने ड्याडसँग बस तिमी।
यहाँ
यहाँ हुन्छ कि कहाँ भन्छ ड्याडले, अब लोकेसन ड्याडलाई सिकाइदियो भने मार्नु
लन्ठुहरूलाई कहाँ लाने होला यार?
होइन कि यो हजुरको
हो नि त। अर्कोचोटि नि तिमी र म हेर्नुपर्छ पार्टनर।
के त्यहाँनिरको त नि हेर्नु त कति यस्तो के दाइ, अब हजुरको काम सकेपछि अब कहिले आइन्छ हामी होइन, त्यति बेला चाहिँ खाना बनाएर राख भन्ने कि पहिल्यै,
काले त मसला देखेन कि
पहिल्यै के यस्तो दुःख नबस्न।
ड्याडलाई पहिले सुरु होइन।
होइन यसले त भन्न त भन्थ्यो नि जाऊ तिमीहरू गएर मारेर म
मसला हाल्थ्यौँ।
तर हामीले एउटा हरि पायो नि त्यहाँ जक्सन होइन, थाहा भयो नि त एउटा।
बनाउँछु।
अब त अर्कोचोटि आयो नि त।
त्यहाँको त फुटेज पनि दिनुहुन्न थाहा पाइहाल्छ।
ड्याड जग्ने जान्छ बोकेर त्यो देखाइदियो नि त। अर्कोचोटि हामीले मार्नु पर्छ नि त।
हो वेटिङ नै हानेको
बरु यो ग्यास लाने क्या हामी त्यहाँ सानो ग्यास लाने, एउटा प्यान लाने, त्यहीँबाट खाजा खाने कि बनाएर बरु।
हुन्छ दिउँसो है, बरु अन्त छाता पनि लैजाने कि दाइ, छाता
दिउँसो भोक लाग्यो ल। छाता भन्दा नि उस लगायो नि हुन्छ क्या हामीले त। डोडी र अनि चारवटा बाँस गरेर
यता साइड साइडमा अनि त्यो तल हामी बस्ने है। अर्को पालि अँ कि त्यस्तो गर्नु पऱ्यो।
छारी बनाएर कि र ग्रेभी होइन यो।
Fish gravy,
Fish gravy
fish कालेर मारेको सहर ए रिलिज गर्ने सहर हो यार काले, त्यस्तो के गरेको तैँले यार?
मैले भन्नै लाग्थेँ,
फर्स्ट सहर पनि रिलिज गर्ने रापालामा नि।
फर्स्ट सहर हो नि त यो, त गड गिफ्ट हो यो भनेको हामीले चाख्नुपर्छ नि।
त्यहाँ 3 पिस बनाएको मैले।
पहिला त मलाई पऱ्यो अनि न त रिलिज त
मैले अघि नै भनेको कि पछि भिडियो भ्याएपछि रिलिज गर्ने निकाले के गर्ने भनेको होइन, खान पर्छ फर्स्ट सहर त।
कहाँ दाइ फर्स्ट रापालामा परेको
हात काटेको उसमा नुन चलेको जस्तो पोलेको यार।
तर यस्तो हो कि रिलिज त्यो एउटा गऱ्यो भने त बस्थ्यो होला होइन, त्योभन्दा अगाडि 20-25वटा त हातै झल्लै मारेर हिँडिरहेको थियो हाम्रो।
हो, हाम्रो अगाडि मार्दै हिँडेको नि, मलाई त भयो यसले त मारेछ हामीले किन नमार्ने भनेको।
हो कि 20-25वटा कि सहरको भुरा भुरा कि प्लास्टिकमा कि हेरेको त।
यसो मुखले मार्ने र अनि सर हानेको कि
सानो सानो कि यो बुढी औँला कहाँ चोरी औँला जस्तो जस्तो सहरको बच्चाहरू कि मसलाहरू।
काले पानी दिँदा
अनि फगेटामा आएको होइन फेरि एउटा दुइटा पऱ्यो कि एउटा मात्र दिएको,
एउटा त त्यसले निमाटेर हो कि
निमाटेर मारिदिइहालेँ। पछि अर्को नि पऱ्यो कि कानको जाली च्यात्यो भनेर नि।
हात काट्यो नुन
दिएन कि त्यसले। अनि
नुन हात काटेको थियो, नुन नुन हाल्दै कस्तो पोलेको यार।
केले काटेको रात
ए झारी झारी रहेछ, काँडे काँडे फोटो रहेछ।
के नथ्यो र यस्तो झ्याङभित्र
होइन होइन कि
हो कि यहाँ सानो बोतलमा थोरै दियो त।
होइन कि होइन, मैले खाएको पानी यो म सुनिसकेँ।
हेर भयो। त्यसरी अहिले माछामा रक्सी बनाउनलाई पानी रहेछ।
होइन कि यस्तो
हजुर पानी रहेछ त, मैले यहाँ थियो नि बिहान
त्यो टेन्टबाट बाहिर फालिदिएको,
बाहिर फालिदिएको, मैले यहाँ ल्याएर राखेको थिएँ भइसक्यो।
ड्याडले हानिसक्यो रहेछ।
खाएको छैन मैले।
त्यही भएर खस्सै गनाएको।
यहाँ कसले खाएको थियो अघि त्यो यति भाइले खाएको थियो,
ए हो
को भाइ आएको थियो र यहाँ?
त्यो पानी लिएर खाइदिएको थियो झुक्का तेल धरि।
बिहानै मलाई उहाँ सिरानीमा राखेर कुक्लु कुक्लु पानी हान्ने बेलामा हानेको त अनुहारै बिग्रियो हो।
सही हो त। ओ बबाल भन्दा
हान्नु त यहाँ
दर हान्नु।
धेरै बनाइदियो हौ,
ल हाम्रो चाहिँ खाना रेडी हुँदैछ है। ल दर हान्नु हजार भए त अब रातिको 1 बजाइदियो समीर गुरुङले।
डर भयो होला है। होइन वेटिङ थाहा हेरिरहेको थिएँ नि त, अन्त मासु गरेन अनि त्यो आज लास्ट नाइट हो, त्यो ट्राई गरेको नि त।
तर यस्तो हो कि समीर गुरुङ, यस भन्नाले हाम्रो माछा त टुरमा त खाइयो नि त योपालि नि है, माछा खान पाउनु नि ठुलो कुरो हो।
सिकार कि धिकार हो के अरे
आज चाहिँ सिकार भयो नि त हाम्रो,
भने जस्तो त भएन, ठिकै छ, प्रयास जारी छ अझैसम्म नि, नपरेको होइन के अरे, परेको झिक्न सकेन।
भन् जस्तो त भएन। झिक्न सकेन। जस योपालि चाहिँ समीरको ठुलो परेको झिक्न सकेन, केही छैन।
कता परेको
नेक्स्ट टाइम अझै जिम्दै खाएन।
आज मेरो सहर परेको नि।
हाम्रो सानो कालोले पारे सहर सानो,
होइन
फिलिङ्स त दाइ हरि फाल्के खेलेको है मैले त फिलिङ्स त।
अनि दिन पनि कस्ता कालेले पारेको सहर खाने दिन आएको त मेरो जिन्दगी हो।
आइ
त्यही भएर मैले 3 पिस बनाइदिएको सहर कि रिलिज गरौँ भनेको कहाँ दाइ सहर खानुपर्छ अरे।
अब मेरो हातबाट गऱ्यो नखानु।
अब सहर पनि फेरि 3 पिसभन्दा बढी गर्नै मिल्दैन नि त सहर।
खान्छ आज ज्वरो भोक लाग्यो होला।
तर म अचम्म हो कि त्यो सहरले होइन, त्यो सहर अब जस पैसामा किन्ने हो भने 100को सहर हो, तिन 3300को रापला उडाइदियो, टेन्सन त हो कि। ल त्यो सानो कालोलाई हालिदियो टाउको।
काले पनि खान्छ सर, काले त ठुलो त कहाँ दिन्छ नि, कालेले पारेको सहरको टाउको हाल्छ तिमी।
होइन मलाई त थोरै खान्छु के,
सहरको टाउको सानो।
कुन हेर्नु पारेको? यो
त्यति पऱ्यो भने दाइ एउटा मनको शान्त मिलेको के।
कुन हुन्छ नि टाउको कता?
टाउको नहाल्नु न।
त्यो तैँले पारेको सहर खानेको।
ए ल ल। टाउको त खान्न।
यो कुन खान्छस् ल रोज भात?
यही हो, यही हो, यही हो। बराबरै कुन खान्छ नि हाल्दैन
खा, काले।
खोपे थाल। भात त त्यहीँ हाल्नुपर्छ। ए,
झोल त त्यहीँ हाल न भातमै।
ए, यो म खाएँ।
राम्रो हो कि।
खाऊ खाऊ, त्यो मैले पारेको, म त टाउको खान्न।
अनि मलाई पनि टाउको नहाल्नु नि।
यो खाउनु तिमी।
माछा।
आइज, लभली।
बब्बाल माछा।
ल काले।
ओइ, तिनटा फलमा तिनटा हालिदिने हो क्या?
हालिदिउँ पुच्छर।
म त दाइलाई
तिमी खाऊ भयो, सानो कालले त माछा खान्न कि त्यति।
म त खान्न कि माछा बा।
मार्ने गरेर कि सानो कालले त हाम्रो।
म त I'm only loving fishing.
त्यो कालीलाई पुच्छर भयो फेरि हाल्दै।
हाल्दै, ऊ त सानो उतापट्टि कहाँ हाल्दै नि भइहाल्यो। तिमी खाऊ माछा, मलाई नि भयो, एक पिस भयो भने त मलाई।
ल दाइ, म त बजाइदिनु लाग्यो।
बजाइदियो बजाइदियो।
ए, हालिदिइहाल्छु माछा मैले। एक पिस हालिदिउँ।
ल मलाई हाल्दै भने त सानो कालले पारेको सहर होला त।
यहाँ टाउको हालिदिएर।
कति धेरै हो माछा?
ए, म त आफू कस्तो किरा आएको म त त्यो झेल।
म कि
टोक्दैन नि त एक सर्ट अस्ति नै जस्तो।
यो त कोही कोही त गनाउने टकाउने रहेछ कि।
धेरै हालेको माछा मलाई। हट्याट। कति धेरै हालिदिएको र माछा मलाई।
जिरो अलि थपै झोलै केटाहरू।
सानो काललाई माछा आम्मा। आज चाहिँ बल्ल माछा आयो जस्तो हुन्छ सानो कालो।
दिनुहोस् यहाँ।
जिरो।
म त झन् खान्न भनेको, म त खान्न।
जिरो
मन नखाने।
म त खाएँ। ए,
दाइ, ल है।
ल ल ल ल ल।
दाइ, माछा चाख्छु।
फर्स्टमा सहरको टाउको हानिदियो ल कालुलाई।
दाइ, एकछिन है, मेरो चम्चा।
सहरको टाउको हाने, त्यही हो सहरको टाउको।
यही होइन?
अब जुन भयो नि कत्लेको टाउको भयो नि सहरको टाउको भयो नि तिमीले पारेको यो त।
दाइ।
ल, ल।
सहरकै हो कि?
रातिको 1 बजे भएको थियो हामीहरू।
क्यान्सिल हो कि बवाल हो?
ओ मिठो त, अलि नुन नलाएको।
नुन लाग्दैन त्यो त।
खोट त दिइहाल्यो त समिर गुरुङ।
म खान्छु नि, पहिला खान्छु पछि।
ल समीर गुरुङले ल।
ठिकै छ।
यो भइहाल्यो, नुन चर्को खान्छ नि त्यही हो त्यो ठिकै छ त।
त्यो त डाइलग हो नि सानो
हामी त धेरै खान्छ कि नुन, हामी त रग रगमा नुन नै।
आज नुनिलै भएर माछा मारेको।
चक्कर खाने होइन।
आज त्यही भएर समोसा खान नसकेको होइन?
अलि दाइ नुन कस्तो भोक लाग्यो, त्यही समोसा खान्छ जस्तो लाग्यो, म बाँडिदिइसकेको रहेछ ड्याडीले।
बिहान 6वटा समोसा फ्यालेर हिँडेको है।
अन्त चारवटा मात्रै अनि त्यसले दुइटा थपेको झन्।
6वटा। हाम्रो चाहिँ खाना
पछि त के दिन्छ नि समोसा खान ड्याड रे अघि आउँदा के म त त्यो बच्चालाई दिएको नि बिचरा।
ल दाइ, हामी खानु, हजुर खानु अब।
ल ल ल, खाऊ खाऊ, म नि खान्छु ल।
ल, अब चाहिँ हामी सुत लाग्यो, रातिको 2 बजे। अब सुतेर भोलि बिहान एकछिन खेल्छु, अनि त्यसपछि पोखरातिर जान्छु। ल काले, गुड नाइट, गुड नाइट है कालेले। ल यति भन्दै ल भोलि भेट्नुपर्छ। ल।
राइट, अब हानेर चल्दिने हो कि।
आज डेफो है।
आज पनि लन्ठु भइयो।
सधैँ होइन, काले काम परेर जानुपर्ने।
होइन, आज काम परेर जानुभएको, फेरि आइहाल्ने हो नि हामी भोलि।
पोखरा गएपछि फेरि काम सकिएपछि फेरि आउने हो।
भोलि आइहाल्ने हो।
कहाँ बदला लिनु परेन त नि होइन?
त्यो छिरामा अझै यहाँ हान्नै छ मैले। के त अर्को पालि आधा किलोको आउँछ कि।
हिजो भात खायो हिजो नै।
होस गुम भएको के।
म त याद छ।
थाकेको होइन, म त थाकेको पनि भयो, ढाड पनि दुखेको के। उहाँको नि परिस्थिति त धेरै राम्रो छ नि त फेरि।
आज मैले पारेको सहरमा छ।
मैले गुदिलले हानेको कुखुरा। उहाँको नि परिस्थिति त बेसी छ कि।
यहाँ हाल्ने, हाल्ने मासु हेराइदिउँ झोला।
अँ, त्यो त त्यही हो नि।
हाल्ने।
आज यो भाँडाको मासु एक्लैले खान्छु भनेको भने।
खाला जस्तो अनुहार हेर्दा।
त्यही भएर त मलाई थगेर लैजान खोज्दैन, धेरै खान्छ भनेर। मलाई थगेर लैजानै खोज्दैन, धेरै खान्छ भनेर।
एकैचोटि हाल्नु म डाइरेक्ट। झोल थोरै भइरहेछ क्या।
मजाको खाने भइयो त आज हामीले त।
यति झोलले पुऱ्याइदिनु के झोल हुन पर्ने अब।
अँ, अहिले थपाउँला नि फेरि। ए ल, भयो भयो भयो, फोहोर झर्छ, माथिहरू नगर्नु।
ल।
ल। काल दाई, यस।
थाल पनि हरिन्छ त, कुन खान्छ त?
हँ?
यो फल खाना तर।
अँ, ल।
म हड्डी खान्छु।
ल, दबाइदिउँ है।
खोर्सानी हाल्ने।
त्यो भातको ढकन लगाइदिन्छु।
भात अलिक थप्नु पर्दैन अहिले।
अँ, थप्नु पर्ला नि त।
जिरो खोर्सानी मात्र।
ल, जिरे आइज। ल ड्याड है, बजाउने होला नि त।
हानिदिएको एकछिन भिडियो खिच्न, अब खाएको त।
अँ।
खाएर जानु पर्ने।
खा ए।
तातो रहेछ मा।
ल, मजाको हान्नु त, कस्तो छ?
अब कस्तो लिएर भात जस्तो नि, तातो छ किन? पिरो खोर्सानी कि आज।
हुँ?
पिरो रहेछ नि त। अब यो सरसफाइ गरिदिउँ अनि चल्छ नि।
ल, म पनि बाइट हान्छु है। के के हो?
नान।
ल, खानु न मजाले। आइज। होइन।
कति त गुदो
होइन, मैले पनि खान्छु।
खालि आलु अलिक गुदो नि नहुने क्या।
किन?
बकुलाको अनुहार थाप्ने कि।
हुन्छ त, बकुलाको हान्छ। मिठो भएको रहेछ है।
चिसो भएको भात हामी यता उस गर्छ अनि बचाइदिइहाल्छ।
छोड्न जाने होला नि माथिसम्म।
कति लिँदा भाडा? 300 रुपियाँ लिला नि अब।
खै थाहै छैन क्या म त। अनि अस्ति अन्त ट्रान्जेक्सनमा परेको छु जतिखेर पनि। अनि ल है ड्याड, अहिले
अहिले अब भेटौँ अब। ल केटा चाहिँ कता हो त नि फेरि? वालिङ हो कि? वालिङ हो कि गल्याङ हो?
होइन, हामी कता हुन्छ जामकेर।
ल, अब हामी चाहिँ अब पोखरा फर्किन लाग्यो। केटाहरूलाई नि स्याङ जानु भेट्यो।
हाम्रो पालो है, हाम्रो पालो।
हामी पनि बस्नुहुन्थ्यो, कालेको काम परेर हो क्या।
पानी घटा आज डेन्जर।
न त बस्नुहुन्थ्यो नि। ल केटाहरू, बेस्ट अफ लक। ल, अब हामीले सकेन, झिक्न सकेन, ल केटाहरूले झिक्न पऱ्यो।
फैलाउने के यो माथि बलियो त, भयङ्कर बलियो छ नि यो।
कलेक्सन चाहिँ हरिप छ त कसको हाम्रो?
फैलाउने के यो यसरी बलियो छ नि। हामीले 5 नम्बर खेल्ने हो।
ल, इनिङ गरिदिनु, इनिङ गरिदिनुपर्छ क्या है। ल, अनि आजलाई अब भ्लग यति नै। अब काम सकेपछि अब फेरि टुर हिँड्छौँ फेरि नि। ल, यति भन्दा सबैजनालाई बाई।